जिन्दगीमा नि के गर्नुपर्छ, के गर्नुपर्छ गर्दै सोच्दै नसोचेको काम पनि गर्नुपर्ने। यो भगवान्ले नि के गरिदिन्छन् गाँठे, सुख त कहिले नदिने भयो भगवान्ले। कहिले बरु छिटो छिटो लए त हुन्थ्यो नि, सानन्दै हुन्थ्यो। कहिले लैजान्छन् र हो भगवान्, छिटो छिटो लैजाऊ। म त के गर्नु हो, के गर्नु भयो।
तेरिका।
महावीर पुनलाई जनताले लाइन लागेर पैसा दिइरहेछन्। भोट पनि दिन्छौँ, लाइन लाएर पैसा पनि दिन्छौँ, भोट पनि दिइरहेछन्, पैसा पनि दिइरहेछन् क्या। यो चाहिँ बडो अचम्मको विचित्रको देख्यो क्या। जनताले नै खुवाउने, जनताले नै बास दिने, जनताले नै मत दिने, जनताले नै लाइन लाएर पैसा दिने क्या। लाइन लाएर जनता लाइन लागेका छन् महावीर पुनलाई पैसा दिनको निमित्त। यसरी महावीर पुनलाई ताली बजाई बजाई जनताले लाइन लाएर पैसा दिइरहेछन्। ल हेर्नुहोस् पैसाका बिट्टा, जनता लाइन लगाएका छन्, भोट पनि दिने रे पैसा पनि दिने। ल हेर्नु नि हाताहाती यहाँ नग्दा नग्दी चारपाटा मोडियोस्, थानकोट कटाइयोस्, सम्पत्ति जफत गरियोस्, नागरिकता खोसियोस् भनेको गगन थापा र हिजो पत्रकार सम्मेलनमा बोलेको गगन थापा एउटै हो कि होइन? त्यो जवाब चाहियो, जवाब चाहियो। रबि लामिछाने सहकारी ठग हो भन्ने कुराको प्रमाण तपाईँ बोकेर आउनुहोस्।
हजुर
रबि लामिछाने सहकारी ठग होइन भन्ने प्रमाण म बोकेर आउँछु। रबि लामिछानेलाई धारे हात लगाएर म चाहिँ सुपरियर हुन खोज्छु भन्नुभयो भने नि तपाईँलाई पनि एमसिसीले लपेटेको छ है, एमसिसीले लपेटेको छ। उल्का अचम्मको दृश्य देख्नुभयो कि भएन? एकजना महिलाले दुवै गालामा चुम्बन गरेर चाहिँ त रबि लामिछानेलाई आफ्नो नेताको रूपमा चाहिँ स्वीकार गरेको त्यो माया सहानुभूति तपाईँले देख्नुभयो कि भएन? तपाईँलाई प्रश्न छ, रविलाई चुम्बन छ। यहाँ हेर्नुहोस् जनताको नेता को हो भन्ने कुरा। उमेरको हिसाबले पनि गगन थापाको दाइ हो क्या रबि लामिछाने। राजनीतिक हिसाबले त दाइ भइहाल्छ नि, तपाईँ गुरु हो रवि, छोटो समयमा गुरु भएको मान्छे हो तपाईँको। गगन थापाको चिटिटी पसिना छुटाउने गरी बहस गर्न मन छ क्या मलाई, तर त्यो अवसर मिडियाकर्मी साथीहरूले मिलाइदिनु पर्यो। हेर्नुहोस् त्यो अवसर मिलाइदिनु पर्यो, म गर्छु के बहस, म गर्छु नि। यो काम चाहिँ ऋषि धमलाको तारिफ योग्य काम छ है। हेर्नुहोस् एउटा। दोस्रो काम उनले एक कल फोनको भरमा वृद्ध भत्ता चाहिँ घरमै ल्याउने वातावरण बनाइदिए।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
चुनावको माहौल छ, तर चुनावको माहौलमा काङ्ग्रेसका सभापति गगन थापाले फेरि एकचोटि सहकारीको मुद्दालाई सत्तामा ल्याउने प्रयास गर्नुभएको छ। उहाँले रबि लामिछानेको सहकारी प्रकरणसँग जोडेर जब संसदमा प्रमाण मसँग छ भन्नुभएको थियो, त्यो विषयमा हिजो एउटा सार्वजनिक कार्यक्रममा गगन थापालाई प्रश्न सोधियो, प्रमाण खोइ आफै बुझ्नुहोस् न तपाईँले भनेर एकजना उहाँलाई प्रश्न गरिएको छ। गगन थापाले जवाफमा विभिन्न अदालतबाट भएको आदेशलाई राजनीतिक रूपमा व्याख्या पनि गर्नुभएको छ। त्यसो त रासोपाले यसलाई प्रतिकार गरेको छ। रासोपाकी नेत्री प्रतिभा रावलले सामाजिक सञ्जालबाट खरो प्रतिवाद गर्नुभएको छ। यो मुद्दा के हो, गगन थापाले किन यसो भने?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेको सन्दर्भमा अदालतमा विचाराधीन मुद्दा जो छ, हिजोका दिनमा सङ्घीय संसदमा उभिएर गगन थापाले जसरी प्रमाण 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 भनिरहेको थियो नि, र त्यो प्रमाण उनले त्यहाँ देखाउन सकेनन्।
हजुर।
अन्ततोगत्वा त्यो प्रमाण होइन कि उनले रबि लामिछानेलाई चाहिँ प्रणाम गरेको जस्तो देखियो। प्रमाण होइन प्रणाम, दुई हात जोडेर जम्ले हात गरेर प्रणाम गरेको जस्तो देखियो। हिजो फेरि नेपाली काङ्ग्रेसको घोषणापत्र सार्वजनिक कार्यक्रममा एकजना पत्रकारले सोधेको प्रश्नमा उनले बडो चाहिँ तपाईँको चाहिँ नाटकीय ढङ्गको छ क्या फेरि त्यो प्री प्लान जस्तो छ होइन, उनले त्यो अदालतको आदेश बोकेर आएको देखिन्छ र उनले त्यहाँ विभिन्न अदालतको चाहिँ आदेश देखाउँदै रबि लामिछानेले सहकारी अपचलन गरेको अथवा ठगी गरेको प्रमाण यही हो भनेर त्यो जनतालाई आम सञ्चार माध्यम मार्फत फेरि एकपटक चाहिँ झुक्क्याउने काम गरे। जबकि अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा 5वटा जिल्ला अदालतले कुनै पनि जिल्ला अदालतबाट रबि लामिछाने सहकारी ठग हो भनेर प्रमाणित नभएको अवस्थामा उच्च अदालत र सर्वोच्च अदालतबाट पनि अथवा तिनै तहको अदालतबाट रबि लामिछानेलाई सहकारी ठग हो भनेर किटानीका साथ चाहिँ प्रमाण नभेटेको अवस्थामा गगन थापाले फेरि पनि रवि लामिछानेप्रति दागा धरेको देखियो। पहिलो त मेरो गगन थापालाई प्रश्न छ, तपाईँ विशेष महाधिवेशनबाट, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट तपाईँ सभापति बनेको हो कि तपाईँ न्यायाधीश हो? एउटा अदालतबाट पुष्टि हुन नसकेको विषयमा तपाईँले किन फेरि चाहिँ रवि लामिछानेप्रति सहकारी ठगको ट्याग लगाउने त्यो चाहिँ कुचेष्टा गर्नुभएको छ? नम्बर 1। नम्बर 2, यदि तपाईँ 1 to 1 बहस गर्न तयार हो भने म तयार छु तपाईँसँग बहस गर्न। तपाईँसँग भएका प्रमाण लिएर आउनुहोस्, मसँग भएका प्रमाण अथवा चाहिँ रवि लामिछानेको संलग्नता छैन भन्ने प्रमाण म लिएर आउँछु। बहस गर्न तयार हो गगन थापा नेपाली काङ्ग्रेसको सभापति मसँग बहस गर्न तयार हो। त्यति मात्रै होइन, बहस गर्नुभन्दा अगाडि तपाईँ पहिला सहकारी ऐन राम्ररी पढेर आउनुहोस्, कम्पनी ऐन राम्ररी पढेर आउनुहोस्, तयारीका साथ आउनुहोस्, लाइभ गरौँ, तपाईँका प्रमाण र मेरा प्रमाण जुधौँ र आम सञ्चार माध्यममा तपाईँ र म डिबेट गरौँ। तयार हो गगन थापा मसँग रवि लामिछाने सहकारी ठग होस् भन्ने सन्दर्भमा बहस गर्न तयार हो? हे हिम्मत, म गगन थापालाई चुनौती दिन चाहन्छु। त्यसै दागा धरेर हुन्छ? अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा तपाईँ नेपाली काङ्ग्रेसको सभापति हो कि तपाईँ सर्वोच्च अदालतको न्यायाधीश हो? यो जवाब चाहियो, यो जवाब चाहियो। होइन भने चुनावको मुखमा तपाईँले चुनाव बिथोल्ने मनसायका साथ रासोपाका नेता कार्यकर्तालाई उत्तेजित बनाउने मनसायका साथ जुन ढङ्गले तपाईँ चाहिँ अगाडि बढिरहनु भएको छ, यसले तपाईँलाई थप नोक्सान पुर्याउँछ। हेर्दै जानुहोस् यसको रिजल्ट के आउँछ। नम्बर 3, यदि साँच्चै सहकारी ठगीको सन्दर्भमा देशभर भएका सहकारी अपचलनको सन्दर्भमा उच्चस्तरीय छानबिन आयोग गठन गर्ने हो भने एउटा निष्पक्ष न्यायिक र उच्चस्तरीय छानबिन आयोग गठन गरौँ। त्यो छानबिन आयोगले कसलाई दोषी ठहर गर्छ र को को चाहिँ सहकारी ठग होइन भनेर चाहिँ तपाईँको चाहिँ किटान गर्छ। त्यसको निमित्त नेपाली काङ्ग्रेस तयार हो, नेकपा एमाले तयार हो, नेपाली कम्युनिस्ट पार्टी तयार हो, राप्रपा तयार हो। हेर्नुहोला, यदि साँच्चीकै सहकारी ठगीको सन्दर्भमा मेरो नेतृत्वमा छानबिन आयोग गठन गर्ने हो भने मैले त प्रश्न देखेको छु, नेपाली काङ्ग्रेस जो रुख छ नि, सहकारी ठगीको चाहिँ राम्ररी अध्ययन गर्ने हो भने र सहकारी ठगीमा संलग्नलाई कारवाही गर्ने हो भने नेपाली काङ्ग्रेसको रुख सिन्को हुन्छ, सिन्को, त्यो दाँत कोट्यो नि सिन्को जस्तो त्यत्रो सिन्को हुन्छ नेपाली काङ्ग्रेस। तपाईँ हामीले देखेका छौँ नि, करिब करिब 40 अरबभन्दा बढी त चाहिँ तपाईँको सहकारी ठगी त नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताबाट भएको छ। अहिले पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता जेलमा छन्, कतिपय भागिरहेछन्। नेकपा एमाले करिब करिब 17 अरब जति तिनका पार्टीमा संलग्न नेता कार्यकर्ताले सहकारी ठगेको देखिन्छ, जुन कुरा सोसियल मिडियामा बक्रेल्ती आएको छ, बक्रेल्ती नामसहित आएको छ। फलानो यति अरब, फलानो यति अरब, पार्टी कुन नेपाली काङ्ग्रेस, पार्टी कुन नेकपा एमाले, पार्टी कुन नेकपा माओवादी, पार्टी कुन राप्रपा, यसरी देखिएको छ। दोस्रो, यदि निष्पक्ष ढङ्गले सहकारीको छानबिन हुने हो भने नेकपा एमालेको त्यो सूर्यमा ग्रहण लाग्छ, ग्रहण लाग्छ, ग्रहण। नेपाली कम्युनिस्ट पार्टीको त्यो तारा चिन्हको तारा सबै झर्छ, तारा समाप्त हुन्छ, राप्रपाको हलो भाँचिन्छ यदि साँच्चीकै सहकारीको छानबिन गर्ने हो भने। अनि तपाईँहरू आफ्नो आङको भैँसी नदेख्ने, अर्काको चाहिँ टाउकाको चाहिँ जुम्रा केलाउँदै हिँड्ने। त्यस कारणले गर्दाखेरि यो नितान्त पूर्वाग्रही र नितान्त चाहिँ तपाईँको चाहिँ निर्वाचन केन्द्रित गगन थापाको मसला हो। यो मसला कुनै पनि नेपाली नागरिकले पत्याउनेवाला छैन, किन भन्दा अदालतको आदेश र अदालतले आजसम्म गरेका निर्णयहरू त्यो हामीले सर्वस्वीकार्य भनेका छौँ, मानेका छौँ, स्वयं रवि लामिछानेले पनि मानेका छन्। तर अदालतले, कुनै पनि अदालतले आजसम्म रवि लामिछानेलाई दोषी ठहर गर्न सकेको छैन। अनि रवि लामिछाने कसरी सहकारी ठग भयो? अनि तपाईँ हिजै भन्दै हुनुहुन्थ्यो त, मेरो कहीँ कतै भाषण आयो भने तल आउने चाहिँ तपाईँको कमेन्ट भनेको एक थरी रिप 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 आउँछ अरे, अर्को थरी बाख्रा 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 आउँछ भनेर भन्नुभएको छ।
प्रमाण खै?
अनि बाख्राको हिसाब किताब खै? यदि साँच्चीकै तपाईँले बोलेको कुरा, तपाईँले हिजो भन्नुभएको छ, हरेक पटक भन्नुभएको छ मलाई बाख्राले सताइरहेछ, लखेटिरहेछ भनेर, त्यसको हिसाब किताब दिनुपर्छ पर्दैन? बाख्राको टाउको हिसाब किताब चाहियो, बाख्राको चाहिँ तपाईँ मासुको हिसाब किताब चाहियो, खुट्टाको हिसाब किताब चाहियो, बुटनको हिसाब किताब चाहियो, मुटु कलेजो के हो हिसाब किताब चाहियो। त्यो नेपाली जनताले भन्यो भने तपाईँले हिसाब किताब दिन सक्नुहुन्छ? मेरो यो तपाईँलाई आरोप होइन, यो तपाईँ आफैले बोलेको कुरा, मलाई यस्ता किसिमका कमेन्ट आउँछन् भनेर बोलेको कुरा हो। तपाईँ आफूमाथि लागेको आरोप हाँसी मजाक गरेर उडाउनुहुन्छ अनि अरूमाथि चाहिँ धागा धर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ रवि लामिछानेको सहकारी ठगीको सन्दर्भमा प्रमाणको मुठो मसँग छ, देखाइदिउँ देखाइदिउँ भन्ने शैलीले हिजो जसरी सङ्घीय संसदमा उभिनु भएको थियो, जसरी हिजो चाहिँ तपाईँको चाहिँ घोषणापत्र सार्वजनिक गर्दा गर्दै तपाईँले दुई चार पाना यसो चाहिँ हल्लाउनु भएको थियो, त्यो दुई चार पाना र सङ्घीय संसदमा देखाएको त्यो मुठो बोकेर आउनुहोस् न। मेरो चुनौती भयो त, ओपन च्यालेन्ज भयो त तपाईँलाई। रवि लामिछाने सहकारी ठग हो भन्ने कुराको प्रमाण तपाईँ बोकेर आउनुहोस्, रवि लामिछाने सहकारी ठग होइन भन्ने प्रमाण म बोकेर आउँछु।
हजुर
अनि आम जनतामाझ जनताको अदालतबाट फैसला गर्नु न त। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिको राजनीति सिद्ध्याउनुको निमित्त जसरी तपाईँ लागिरहनु भएको छ, तपाईँ आफ्नो कद, आफ्नो राजनीति हैसियत र आफ्नो इमान्दारिता तपाईँले बिस्तारै बिस्तारै घटाउँदै जानुभएको छ। तपाईँको इमान्दारितामा स्खलन आएको छ। त्यस कारण गर्दा राजनीतिक दलको नेताले एजेन्डाको कुरा गर्ने हो। हेर्नुहोस्, भोलि हामी सरकारमा गयौँ भने अथवा नेपाली काङ्ग्रेसलाई तपाईँहरू जिताउनु भयो भने हामी यस्तो गर्छौँ भनेर चाहिँ तपाईँहरूले आफ्ना एजेन्डा प्रस्तुत गर्ने हो। अरूलाई धारे हात लगाएर, रवि लामिछानेलाई धारे हात लगाएर म चाहिँ सुपरियर हुन खोज्छु भन्नुभयो भने नि तपाईँलाई पनि एमसिसीले लपेटेको छ है, एमसिसीले लपेटेको छ। चारपाटा मोडियोस्, थानकोट कटाइयोस्, सम्पत्ति जफत गरियोस्, नागरिकता खोसियोस् भनेको गगन थापा र हिजो पत्रकार सम्मेलनमा बोलेको गगन थापा एउटै हो कि होइन? त्यो जवाब चाहियो, जवाब चाहियो। आज एमसिसीको हरकत हामीले देखाएको छौँ, देखाएको छैनौँ? कार्यान्वयन दिशामा गइरहेछ। आज नेपाल विश्वको चाहिँ भू राजनीति चपेटामा परेको छ, यति ठुलो चपेटामा पऱ्यो हेर्नुहोस्, जुन चपेटाबाट हामी उम्किन सक्ने सम्भावना म देख्दिनँ।
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँले जुन ढङ्गले चाहिँ यो अभिव्यक्ति दिँदै हुनुहुन्छ, यो अभिव्यक्ति एउटा नेताको राजनीति सकाउन सक्छौ कि भन्ने त्यो ढङ्गले गरिएको हो। तर रवि लामिछानेलाई जनताले नेताको रूपमा अनुमोदन गरेको पनि त तपाईँले हेर्नुभयो होला, हेर्नुभयो? अचम्मको दृश्य हेर्नुभयो तपाईँले?
हो
सुर्खेतमा, दाङमा उल्का अचम्मको दृश्य देख्नुभयो कि भएन? एकजना महिलाले दुवै गालामा चुम्बन गरेर चाहिँ त रवि लामिछानेलाई आफ्नो नेताको रूपमा चाहिँ स्वीकार गरेको त्यो माया सहानुभूति तपाईँले देख्नुभयो कि भएन? तपाईँहरूलाई त प्रश्न गरिरहेछन् जनताले, रवि लामिछानेलाई चुम्मा गरिरहेछन्, तपाईँलाई प्रश्न छ, रविलाई चुम्बन छ।
हजुर
यहाँ हेर्नुहोस् जनताको नेता को हो भन्ने कुरा। त्यस कारणले गर्दा तपाईँले तपाईँको पार्टीभित्रको आन्तरिक कलह के हो हामी बुझ्दैनौँ। हामीलाई बाल मतलब तपाईँको पार्टीभित्र के छ मतलब छैन हामीलाई। तपाईँ सभापति हुनुभयो, बधाई छ, कमसेकम पुस्तान्तरण गर्नुभयो त्यसमा पनि बधाई छ। तर तपाईँले यस्ता किसिमका अनर्गल प्रचार गरेर कसैको चरित्र हत्या गर्ने काम गर्नुभयो भने तपाईँमाथि चाहिँ तपाईँको पनि प्रश्न चिन्ह उठ्छ है, औँला उठ्छ। अब भोलिका दिनमा तपाईँ जनतामाझ कसरी फेस गर्नुहुन्छ, जबकि रवि लामिछानेप्रति तपाईँले त्यो किसिमको चाहिँ आक्षेप लगाउनु भयो। त्यस कारण त यो हेर्दा सुन्दा चाहिँ तपाईँको चाहिँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ सानो लाग्न सक्छ, तर गगन थापाले जुन ढङ्गले यो कुरा गरिरहेछन्, उनी चाहिँ नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन पाए हुन्थ्यो त्यसको निमित्त प्रमुख दावेदार कम्पिटिटर भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। अनि नेपाली काङ्ग्रेसको सभापति गगन थापा, रासोपाको सभापति रबि लामिछाने। अनि उमेरको हिसाबले पनि गगन थापाको दाइ हो क्या रबि लामिछाने। राजनीतिक हिसाबले त दाइ भइहाल्छ नि, तपाईँ गुरु हो रवि, छोटो समयमा गुरु भएको मान्छे हो तपाईँको। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ कटाक्ष गगन थापाको मुखबाट आयो, हेर्नुहोस् मेरो त चाहिँ तपाईँको झन् कन्सिडर गरौँ तात्यो, हेर्नुहोस् होइन, कमसेकम गगन थापाको चिटिटी पसिना छुटाउने गरी बहस गर्न मन छ क्या मलाई, तर त्यो अवसर मिडियाकर्मी साथीहरूले मिलाइदिनु पर्यो। हेर्नुहोस् त्यो अवसर मिलाइदिनु पर्यो, म गर्छु के बहस, म गर्छु नि, म त कमसेकम क्यापिटल स्ट्रक्चरको फाइनेन्सको विद्यार्थी हो नि, इन्भेस्टमेन्ट पढाएको छु नि मैले। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि कम्पनी ऐन र सहकारी ऐनको पनि सामान्य नर्म्स पनि नबुझेको मान्छेले रबि लामिछानेलाई सहकारी ठग भनेको देख्दाखेरि बिचरा बिचरा भन्न मन लाग्यो कि बिचरा। एउटा पार्टीको सभापतिलाई मैले यो तहको शब्द प्रयोग गर्न हुने हो नहुने हो थाहा छैन, तर उनलाई मैले बिचरा भन्न पर्ने स्थिति आयो।
हजुर, अब हर्क साम्पाङले पनि त आरोप लगाउनु भयो, हर्क साम्पाङले त्यसो त हाउ गरेर भोट माग्दै हिँडेका छन् भनेर रविले बालेन शाहलाई आक्षेप लगाइरहेको बिचमा बालेन शाहको श्रीमती सबिना काफ्लेलाई पनि जसरी उहाँ झापा 5मा केही समय अगाडि भोट माग्नको लागि जानुभएको थियो, चुनावी प्रचार प्रसारमा हुनुहुन्थ्यो, अब हर्क साम्पाङले पनि बालेनको श्रीमती भोट माग्दै भन्ने हिसाबले जुन किसिमको आक्षेप लगाउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, म यहाँनिर चाहिँ हर्क साम्पाङ चाहिँ एउटा राष्ट्रिय राजनीतिमा राष्ट्रिय दल भएर आउन पर्ने, कमसेकम काठमाडौँको यात्रा तय होस् भन्ने त्यो सदाशयता राख्ने मान्छे हो म। राम्रो काम गरेको सन्दर्भमा राम्रो गर्यौ तिमीले भनेर हिजोका दिनमा पनि ढाडस दिएको मान्छे हो म, होइन। त्यति मात्रै गरिनँ मैले, उनलाई काठमाडौँ आउँदाखेरि खादा लगाइदिएर होइन सँगसँगै डुएट अन्तर्वार्ता पनि गरेको। हेर्नुहोस् है, तपाईँले जे गर्दै हुनुहुन्छ राम्रो काम छ है, तर तपाईँलाई तपाईँको हातबाट मोबाइललाई चाहिँ अलिकति टाढा राख्ने हो भने मैले त्यति बेलै भनेको थिएँ, उनले हा हा गरेर हाँसेर उडाइदिए। हेर्नुहोस्, तपाईँको हातबाट चाहिँ त्यो मोबाइल मात्रै टाढा राखिदिने हो भने होइन आधा आधी समस्या समाधान हुन्छ। हेर्नुहोस्, मैले त्यति बेलै भनेको थिएँ उहाँलाई, तर उहाँ तिनवटा मोबाइल बोकेर हिँड्नु हुँदो रहेछ, तिनवटा मोबाइलबाट पालै पालै स्ट्याटस ठोक्नु हुँदो रहेछ। हेर्नुहोस्, उहाँको त्यही हिसाबको पेजहरू रहेछ। हेर्नुहोस् होइन, आफूले भ्याएन भने त्यहाँ वरिपरि चाहिँ तपाईँको चाहिँ आफ्ना वरिपरिका चाहिँ सल्लाहकार सहयोगीहरूलाई राख्नु भएको रहेछ स्ट्याटस ल्याउनु निमित्त। त्यस कारणले गर्दाखेरि एउटा पक्ष यो, अर्को पक्ष बालेन शाह निर्वाचनमा छन् भने उनलाई माया गर्ने उनको आमा, दिदी, बहिनी, दाजुभाइ, शुभचिन्तक, पार्टीका कार्यकर्ता होइन, सामान्य नागरिक अथवा श्रीमती जोसुकैले पनि उनको पक्षमा मत माग्न पाउँछ। यो नैसर्गिक अधिकार हो। मेरो नेता फलानु हो, त्यस कारणले गर्दा फलानुलाई भोट दिनु भन्न पाउने कुनै पनि नेपाली नागरिकको नैसर्गिक अधिकार हो। अनि हर्क साम्पाङ आफैले आफ्नै श्रीमतीलाई त फेरि सँगसँगै लिएर हिँडेर देखिया छ नि त अलि पहिला त। हेर्नुहोस्, त्यो कर्ली कर्ली टाइपको कपाल भएको उहाँको श्रीमती होइन र, ठुला ठुला चस्मा लगाएको कर्ली कर्ली कपाल भएको, हेर्नुहोस् मञ्चमा छेउमै बसेको उहाँको श्रीमती होइन र। अनि बालेन शाहको निर्वाचन क्षेत्र जुन सबिना काफ्लेको जन्मभूमि हो झापा 5, उनको अहिलेको माइती हो। अनि माइती घरमा गएर आफ्ना माइतीहरूसँग तपाईँको ज्वाइँ चाहिँ अहिले यहाँको उम्मेदवार हुनुहुन्छ, यसपालि झापाले ज्वाइँलाई जिताउन पर्छ भन्नु गलत हो, त्यो पाइँदैन। अनि हर्क साम्पाङ सित्तैमा किन रबि लामिछाने र बालेन शाहको प्रचार गरिरहेछन् म बुझिरहेको छैन। उनी आफ्नो पार्टीको चाहिँ प्रचार गर्नु क्या हर्क साम्पाङले, आफ्नो चुनाव चिन्ह चिनाउन्, आफ्ना नेता कार्यकर्ता चिनाउन्, आफ्नो पार्टीको चाहिँ प्रचार गरून्, तर आफ्नो पार्टी उहाँ चाहिँ तपाईँको शिवखुलितको बाटोमा गइसक्यो। हेर्नुहोस् है, अनि रासोपा र घन्टी चुनाव चिन्हको प्रचार गरेको गरे हुनुहुन्छ उहाँ। हेर्नुहोस्, त्यो चाहिँ न्वारनदेखिको बल लगाएर के फेरि कालो चस्मा लगाउने उम्मेदवार हो कि उहाँको श्रीमती उम्मेदवार हो अरे? हेर्नुहोस् त बुद्धि, विनाशकाले विपरीत बुद्धि, के भाव त्यो, के भाव होला के त्यो? हेर्नुहोस् त प्रचार गरेको हर्क साम्पाङले त्यहाँ गएर त्यति बोलिसके पछाडि 2-4 हजार मात्रै बढ्यो क्या। हेर्नुहोस्, अनि आफ्नो भाषणमा मान्छेको सङ्ख्या छ मुस्किलले टाउको गनेर 100वटा पुगेको छैन। बालेन शाह जाँदाखेरि 100,000को चाहिँ तपाईँको चाहिँ ताती हुन्छ। रबि लामिछानेलाई बाटैमै चाहिँ तपाईँ फुलमाला अबिर चाहिँ तपाईँको चाहिँ वर्षाएर गालामा चुम्बनै गरिसके। हेर्नुहोस्, दायाँ बायाँ देब्रे दाहिने दुइटै गालामा हेर्नुहोस्। अनि हर्क साम्पाङ चाहिँ फेरि कटाक्ष गरेका गरेछन्, अर्काको चाहिँ तपाईँको चाहिँ पार्टीको प्रचार गरेका गरेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो विनाशकाले विपरीत बुद्धि हो। हेर्नुहोस्, यस्तै गति र यस्तै मती हर्क साम्पाङले दोहोऱ्याउँदै जाने हो भने नि हर्क साम्पाङको न मेयरको पद बच्छ, त्यो त गइ नै सक्यो, न प्रतिनिधि सभाको सांसद भएर काठमाडौँ आउन सक्ने बाटो खुल्ला हुन्छ। उनको सुरु र अन्त्य मेयरबाटै समाप्त हुन्छ, सुरु मेयरबाट अन्त्य पनि मेयरैबाट। त्यस कारणले गर्दाखेरि यो गर्नु भनेको चाहिँ यो राजनीति चेतना नभएको। हेर्नुहोस्, पहिलो कुरो त स्थानीय तहमा समय हुँदाहुँदै जुनसुकै होस् उनीहरूले आफ्नो कार्यकाल हुँदाहुँदै प्रतिनिधि सभामा जम्प गर्नु पनि जनताको निम्ति धोका हो, त्यो जोसुकै होस्, हर्क साम्पाङको मात्रै कुरा होइन, जोसुकै होस्। प्रदेश सभाको कार्यकाल बाँकी रहँदा रहँदै त्यहाँबाट राजीनामा दिएर प्रतिनिधि सभामा जानु त्यो पनि जनताको निमित्त धोका हो। हेर्नुहोस्, अर्को चुनावी सरकारको मन्त्री हुँदाहुँदै मध्यरातमा उठेर चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभाको चाहिँ उम्मेदवार हुनलाई जानु पनि त्यो धोका हो। यी तीन थरी धोका चाहिँ अहिले नेपालको राजनीतिमा भइरहेको छ। जे होस्, हामीले एकपल्टलाई के भन्यो भन्दा ठिक छ, समयले माग गर्यो, कथाले माग्यो, उहाँहरू आउनुभयो, तर स्वच्छ प्रतिस्पर्धा गर्नुहोस् न, प्रतिस्पर्धा स्वच्छ हुनपर्छ क्या। हेर्नुहोस्, हामी त निर्वाचन आचार संहिता लागू भइसके पछाडि एक पाखे कुरा गरिरहेको छैनौँ अहिले। हेर्नुहोस्, हामी कमसेकम के भनिरहेको छौँ भन्दा नयाँ पुरानो जुन होस्, राम्रो मान्छे राम्रो उम्मेदवार छ भने नेपाली जनताले विवेक प्रयोग गरून् है। त्यति मात्रै होइन, नेपाली जनताले मतदान गर्दाखेरि आफ्नो घर अगाडिको बाटो सम्झिउन्, आफ्नो छोराछोरी बेरोजगार भएको पीडा सम्झिउन्, आफ्ना छोराछोरी बाध्यतावश विदेशिन परेको त्यो सम्झिउन्, कृषकले समयमा मल नपाएको बिउ नपाएको सम्झिउन्, सिँचाइ नभएको सम्झिउन्, यता व्यवसायीले राजमार्गको हविगत सम्झिउन्, व्यवसायीहरूले व्यवसाय तन्दुरुस्त ढङ्गले गर्न नपाएको पीडा, बन्द हडताल भोग्न परेको पीडा, ट्रेड युनियनका चाहिँ तपाईँको चाहिँ विभिन्न समयमा भएका आन्दोलनहरू सम्झिउन्, त्यस पछाडि मात्रै मत हालुन् भनिरहेको छु म। हेर्नुहोस्, यी कुरा सम्झ है। अहिले लैलैमा लाएर भन्दा पनि तिमीलाई हिजो तिम्रो परिवारदेखि लिएर तिम्रो वडा, तिम्रो गाउँ, तिम्रो पालिका र तिम्रो दैनिक जीवनमा आइपरेका समस्याहरूको जो चाङ छ नि, त्यो चाङ सम्झेर मतदान गर है, हामी त्यो भनिरहेछौँ भने। अनि नयाँ भनेर आएकोहरू, विकल्प दिन्छौँ भनेर आएकाहरू, अनि हामी चाहिँ तपाईँको चाहिँ पूर्वबाट उदाउँछौँ, राष्ट्रिय पार्टी हुन्छौँ होइन, काम गरेर देखाछौँ भनेर आएकाहरूले कामभन्दा बढी कटाक्ष गर्न थालिसके पछाडि अनि उनलाई हामीले के भन्ने भन्नुहोस् त, राम राम भन्ने होइन। अब यो परिस्थितिमा अगाडि बढ्यो भने हर्क साम्पाङको त्यो माटो माटै हुँदैन, कुलमान घिसिङको त्यो चिम झ्याप्पै लाइन गएन, अहिले झरामझुरुम भएन। त्यो बुझ्नु पर्दैन। कमसेकम नेपाली जनतामा अलिक जुन किसिमको विवेक र चेतना छ नि, त्यो तपाईँहरूले गर्नुभएको छ नि, वास्तवमा यो सल्युटयोग्य छ क्या। हेर्नुहोस्, तपाईँहरूले यो सानो क्यामेरा मार्फत जे जे कुराहरू प्रसारण गर्नुभयो, जनताको चाहिँ तपाईँको विचार हेर्नुहोस्, देशका मूर्धन्य चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूको विचार प्रस्तुत गरिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ। वास्तवमा त्यो कुरा त जनताको हात हातमा पुग्यो नि, हातमा मात्रै पुगेन, जनताले त्यो हेरेर विचार निर्माण गर्यो। सबैभन्दा ठुलो कुरो के हो भन्दा विचार निर्माण हो। हेर्नुहोस्, राजनीतिमा जब नेता होइन कि जनताले नै विचार निर्माण गर्ने तहमा पुग्छ नि, त्यति बेला त्यो देशका नागरिकहरूलाई सचेत नागरिकको त्यो दर्जा दिइन्छ क्या। हेर्नुहोस्, त्यो दक्षिण एसियाबाट नेपालले सुरुवात गरेको छ, नेपाली जनताले सुरुवात गरेको छ, त्यो हामीले देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको यो शैली जो चाहिँ तपाईँको चाहिँ तथानाम बालेन शाहको श्रीमती सबिना काफले लक्षित उनले चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिए। यो चाहिँ निःशुल्क बालेन शाहको नि प्रचार भयो, सबिना काफ्लेको नि प्रचार भयो, रासोपाको नि प्रचार भयो, घन्टी चुनाव चिन्हको नि प्रचार भयो। यस्तो निःशुल्क काम नगर्नु न भन्छु क्या म। हेर्नुहोस्, आफ्नै कद घट्ने यो निःशुल्क काम किन गर्न चाहिँ तपाईँ लागि पर्नु भएको छ? तपाईँले जति गाली गलोज गरे पनि रवि लामिछानेको रौँ पनि हल्लिँदैन। चाहे बालेन शाह, चाहे तपाईँको, चाहे रवि लामिछानेको, चाहे चाहिँ गगन थापा, चाहे हर्क साम्पाङले, चाहे कुलमान घिसिङले जति पनि गाली गरून् रवि बालेनको रौँ पनि हल्लिँदैन। यो तपाईँहरूले बुझे हुन्छ। जब जनता नै दाहिने भइसके पछाडि, दाहिने भने बुझ्नुहुन्छ, जनता नै रवि बालेनका पक्ष तपाईँको चाहिँ पक्षधरमा आइसके पछाडि अरू चाहिँ तपाईँको चाहिँ कसैले पनि केही भनेर केही चाहिँ हुनेवाला छैन। हेर्नुहोस्, म त के लाग्छ भन्दा उहाँहरूको त्यो अभिव्यक्ति र बोली सुन्दाखेरि त उहाँहरू चाहिँ तपाईँको चाहिँ फिजिकली त फिट हुनुहुन्छ, मेन्टल्ली फिट हुनुहुन्छ कि हुनुहुँदैन प्रश्न गर्नुहोस् भन्न मन लाग्छ मलाई जनतालाई। होइन भने यो किसिमको कटाक्ष हुने थिएन होला। त्यस कारण भन्दाखेरि यो चाहिँ कमसेकम नयाँमा यो कुरा नहोस् भन्ने हाम्रो चाहना थियो। हर्क साम्पाङ पनि राष्ट्रिय दल बनेर आउन्, कमसेकम उनले चाहिँ तपाईँको त्यो थुतुनो र चाहिँ तपाईँको त्यो मोबाइल होइन सोसल मिडियालाई अलिक कम प्रयोग गरून् होइन। हर्क साम्पाङले चुपचाप भोट माग्दाखेरि नि 15-18 सिटको दल हुने सम्भावना थियो कि। अब अहिले स्ट्याटसको वर्षा र चाहिँ तपाईँको चाहिँ त्यो थुतुनोमा लगाम नलाउँदाखेरि आज हेर्नुहोस् त एकै सिट पनि नहुने हो कि, राम राम भन्नुपर्ने परिस्थिति हो कि, बिचारा भन्नुपर्ने परिस्थिति हो कि। त्यस कारणले गर्दाखेरि कमसेकम संयम हुनुपर्छ। अहिले नयाँ नयाँ बिच जुधेर होइन, नयाँ नयाँले एजेन्डा चाहिँ तपाईँकोमा प्रतिस्पर्धा गरेर राष्ट्रिय राजनीतिमा अगाडि बढ्ने हो। यो काम गर्नको निमित्त श्री पशुपतिनाथले हर्क साम्पाङ, गगन थापा, कुलमान घिसिङहरूलाई सद्बुद्धि दिउन् भन्ने मेरो कामना हो।
हजुर हेमजी, अब जुन खालको चुनावको रस्साकसी छ, यो रस्साकसीमा अब यही बिचमा चाहिँ बालेन शाहको नागरिकताको विषय पनि चर्चामा छ। बालेन शाहको नागरिकताको विषय अहिले बहसको विषय बनेको छ, सामाजिक सञ्जाल रङ्गिएको छ। वास्तवमा यो विषय के हो?
हेर्नुहोस्, अहिले हामीले बहस गर्ने भनेको एजेन्डाको विषय हो। कसको नागरिकतामा थर पातलो स र मोटो स छ भन्ने अहिले बहसको विषय होइन। हेर्नुहोस्, थरमा पातलो स होस् कि मोटो स होस् कि पेट चिरेको स होस् कि त्यो बहसको विषय अहिले होइन के होइन। नागरिकताकै कुरा गर्ने हो भने केपी शर्मा ओलीको झापाबाट नागरिकता लिँदाखेरि खड्ग प्रसाद शर्मा ओली रहेछ पहिला। हेर्नुहोस्, पछि उनले भक्तपुरबाट नागरिकता लिँदाखेरि केपी शर्मा ओली लेखे। त्यहाँ बहस गरेर हामी चाहिँ त भुल्ने हो त। खड्ग प्रसाद शर्मा ओली लेखे पनि त्यही केपी ओली हो, केपी ओली लेखे पनि त्यही केपी ओली हो। हेर्नुहोस्, अथवा त्यो मिल्ने थिएन भने सम्बन्धित अधिकारीले किन दियो त त्यसरी नाम राखेर नागरिकता? त्यो त अधिकारीको चाहिँ तपाईँको चाहिँ कुरा हो नि। सिडिओले पातलो स लेख्ने कि मोटो स लेख्ने भन्ने कुरा त बालेन शाहको जन्म दर्ताको थर, अरू चाहिँ चारित्रिक प्रमाणपत्रको थर सबै हेरेर निर्णय गर्ने कुरा हो नि। हेर्नुहोस्, बालेन शाहले मेरो फलान चाहिँ थरमा चाहिँ मोटो स लेखिदेऊ भन्या भरमा अनि सिडिओले त्यो काम गर्छ र सहायक सिडिओबाट त्यो काम हुन्छ अथवा अरू अफिसरबाट त्यो काम हुन्छ र? त्यो हुँदैन नि। त्यस कारणले गर्दाखेरि यो पातलो स र मोटो सको विषय सिडिओ कार्यालयले जवाफ दिने विषय हो, जुन सिडिओ कार्यालयबाट उनले नागरिकता लिए। हेर्नुहोस्, त्यसमाथि पनि तपाईँले प्रश्न उठाइहाल्नु भयो, मैले यति भन्न बाध्य भएँ, होइन भने यो बहसको विषय नै होइन के। अहिले एजेन्डामा जाने हामी, चुनावी एजेन्डामा बालेन शाहले जनता मोटाउने गरी चाहिँ योजना ल्याए कि ल्याएनन् भन्ने हो। जनता सुकेनास लाएर दुब्ल्याउने गर्ने होइन, जनता मोटाउने गरी। जनता मोटायो भने देश चाहिँ बलियो हुन्छ भन्ने जो पृथ्वीनारायण शाहको उक्ति छ नि होइन। अझ हिजो त बालेन शाहले महेन्द्रलाई पनि सम्झे, राजा महेन्द्रलाई।
हो हो
हेर्नुहोस्, सामाजिक सञ्जालमा तस्बिर पनि फेरि ठ्याक्कै महेन्द्रकै लयमा फेरि बालेन शाहको छ, त्यही कालो ड्रेसमा टपक्कै हेर्नुहोस् है जोडिएर त्यो देखिएको छ। र हिजोको सभामा पनि बालेन शाहले महेन्द्रकै पथ अगालेको देखिन्छ। आज हामीले प्रष्ट भन्न सक्ने भयौँ कि महेन्द्र र बालेन्द्रको चाहिँ विकासको पथ एउटै रहेछ। हेर्नुहोस्, अर्को कुरा चाहिँ जुन ढङ्गले चाहिँ सोसल मिडियामा चाहिँ पातलो स र मोटो सको खेती भइरहेछ, त्यो वास्तवमा चर्चाको विषय भएको छैन। हेर्नुहोस्, कसैले पनि यसलाई चाहिँ बहसको विषय बनाएकै छैनन्। तर तपाईँले सोधिहालिसकेपछि मैले यति क्लियर गरिदिनुपर्छ कि यो सम्बन्धित अधिकारीले हेर्ने कुरा हो, यो सम्बन्धित फाँटवालाले चाहिँ तपाईँको चाहिँ टेली गरेर उनका सर्टिफिकेटदेखि लिएर जन्मदर्ता सबै टेली गरेर अथवा पुरानो नागरिकता त्यो टेली गरेर लेख्ने विषय हो। त्यस कारणले गर्दा यसमा हामीले बढ्ता चाहिँ तपाईँको चाहिँ खुनी खोत्रो गइरहनु भन्दा पनि हामी अहिले चुनावको सन्मुखमा छौँ। करिब 2 हप्ता मात्रै बाँकी छ, 2 हप्ताभन्दा पनि कम समय बाँकी छ।
हो।
कमसेकम हामीले भन्ने के हो भन्दा अहिले बाचा पत्रमा के आयो, प्रतिज्ञा पत्रमा के आयो, घोषणापत्रमा के आयो, करार पत्रमा के आयो, यहाँ विषय र बहसको विषय हो।
जहाँसम्म राजसभाको बाचा पत्र छ हेमन्तजी, यो कतिको चाहिँ कानुन पक्षमा जाने खालको बाचा पत्र छ कि यो कर्मकाण्डी मात्रै छ?
यस्तो छ। हुन त हामीलाई चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ बौद्धिक भनेकाहरूले पनि के भनिदिन्छन् भन्दा चाहिँ हिजो पनि यस्ता घोषणापत्र धेरै देख्यौँ, अब अहिले पनि त्यही त होला नि, मनै परि मरिसकेका छन् त। किन भन्दा विगतमा भएका घोषणापत्रहरू लागू भएनन् के होइन। तपाईँ नेपाली काङ्ग्रेसकै 79को घोषणापत्र हेर्नुहोस्, अहिलेको घोषणापत्र टेली गर्नुहोस्, उनीहरूलाई तपाईँले प्रश्न गर्नुहोस् तपाईँले कतिवटा काम गर्नुभयो भनेर। नेकपा एमालेलाई त्यही प्रश्न सोध्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीलाई त्यही प्रश्न सोध्नुहोस्, राप्रपालाई त्यही प्रश्न सोध्नुहोस्, रासोपालाई पनि सोध्नुहोस्। प्रश्न सोध्न पाइन्छ, प्रश्नभन्दा माथि कोही पनि छैन। तर यसपालिको जो चाहिँ करारपत्र भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गर्यो त्यो चाहिँ 5 वर्षको यदि स्थिर सरकार बनाउनको निम्ति नेपाली जनताले आफ्नो विवेक प्रयोग गर्ने हो भने नि 5 वर्षको समय नै लाग्दैन, 2.5-3 वर्षमा रासोपाका करारपत्रहरू सबै पुरा हुन सक्ने खालका छन्। त्यसको निम्ति तपाईँको पनि भूमिका छ, मेरो पनि भूमिका छ। तपाईँले मिडिया मार्फत चाहिँ सचेत गराउनु पर्यो, सहयोग गर्नु पर्यो। मैले एउटा चाहिँ तपाईँको चाहिँ निष्पक्ष नागरिकको हैसियतले, सचेत नागरिकको हैसियतले सहयोग गर्न पर्यो, त्यो असम्भव छैन।
हजुर
तर भइदियो के भन्दा इतिहास विगतदेखि अहिले चाहिँ त्यो घोषणापत्र भनेको चाहिँ जनतालाई झुक्क्याउने, हेर्नुहोस् त्यो तमसुक जस्तो भयो क्या, हेर्नुहोस् झुक्क्याउने, गुमराहमा पार्ने, हेर्नुहोस् त्यो सुगर कोटेड स्पिच भने जस्तो क्या। चुनावको बेलामा हेर्नु न नेताको कस्तो राम्रो मिठो चाहिँ तपाईँको सुनिरहँ जस्तो लाग्ने भाषण आउँछ नि, हेर्नुहोस्। तर काम हेर्नुहोस् त, काम हेर्दा के हुन्छ, धारे हात लाउनु पर्ने हुन्छ हुँदैन?
हजुर।
अहिले जनताले के भनेका छन्, लौरो लाएर लहर्छु भनेको चाहिँ भनेको छैनन्। हेर्नुहोस् त, मान्छे चाहिँ सूर्य अथवा चाहिँ रुखलाई तारालाई भोट माग्न हिँडेका छन्, घरको छतमा घन्टी बजाइदिन्छन्। ल हेर्नुहोस् त, यो भनेको कति ठुलो चाहिँ तपाईँको जनताले यो चाहिँ तपाईँको चाहिँ तिनलाई सबक सिकाएको, कति ठुलो चाहिँ नेपाली जनतामा चेत पलाएको छ कि हिजोको जस्तो हस् हजुर हुन्छ हजुर भन्न त्यो परिस्थितिमा नेपाली जनता छैन, भन्दैनन् अहिले। हेर्नुहोस् सवाल जवाफ गर्छन्, हेर्नुहोस् प्रश्न सोधिराखेका छन् होइन।
र प्रश्न सोधिराखेका छन् नेताहरूले,
केपी शर्मा ओली समयलाई पनि प्रश्न सोधे होइन, स्वागत नेपाल पनि प्रश्नको चाहिँ घेरामा परे, पूर्व सभामुख देवराज घिमिरे पनि प्रश्नको घेरामा परे। तर त्यही प्रश्न रासोपाका नेता कार्यकर्तालाई जनताले सोध्न सक्ने हैसियत बनाएका छैनन्, किन भन्दा उनीहरूलाई परीक्षणमा परेका छैनन्, परीक्षण गरिएको छैन। राप्रपाले पटक पटक प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ खायो, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द 4 पटक, 2 पटक, 6 पटक, हेर्नुहोस्। गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको 5-5 पटक प्रधानमन्त्री भए, हेर्नुहोस्। शेरबहादुर देउवा 5 पटक, नेकपा एमालेबाट केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल सबैले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पद हसुरे। माओवादीको प्रचण्डले 3 पटक, बाबुराम भट्टराईले 1 पटक गरेर चाहिँ 4 पटक प्रधानमन्त्रीको पदमा गए। रासोपा आजसम्म प्रधानमन्त्रीमा गएको छ, पुगेको छ। त्यस कारणले गर्दाखेरि रासोपाको नेता कार्यकर्तालाई चाहिँ जनताले तपाईँहरू आफ्नो एजेन्डाबाट दायाँ बायाँ नहुनुहोस् है, यो खबरदारी गरेका छन्। तर पुराना नेताहरूलाई चाहिँ तपाईँहरू चुक्नुभयो भनेका छन्, तपाईँहरू पटक पटक चुक्नुभयो, अब के भनेर दिने? सुकुम्बासीको समस्या समाधान भयो? भएन। बेरोजगारी समस्या समाधान भयो? भएन। कृषकले मल पाए? पाएनन्। बिउ पाए? पाएनन्। अनि बाटोघाटो बन्यो? बनेन। रेल आयो? आएन। प्याट्ट थिच्ने गरी ग्यास आयो? आएन। अझै पनि फेरि 6 महिनाभित्र प्याट्टै थिच्ने गरी पाइपबाट ग्यास आउँछ भन्न छोडेका छैनन्।
म प्रधानमन्त्री भएँ भने।
अनि जनताले के गरिदिएका छन् भन्दा लो पारिदिएका छन्। हेर्नुहोस्, जनताले लो पार्ने स्थिति, लो पार्ने युगको सुरुवात भएको छ। हेर्नुहोस्, हरेक जनता यस्ता चाहिँ तपाईँको चाहिँ पटक्कै आश्वासन, पटक्कै नेताका पटक्कै आश्वासनलाई अहिले नेपाली जनताले सिधै रिजेक्ट गरिदिएका छन्, रिजेक्ट स्ट्याम्प लाएर रिजेक्ट। हेर्नुहोस्, तर रासोपाका एजेन्डालाई जनताले एक्सेप्ट गरेको देखिन्छ। त्यसमा हामी खबरदारी गरौँला। फेरि म यति भनिरहँदाखेरि रासोपाले चाहिँ जे गर्यो सबै ठिक त्यो भनिरहेको छैन, खबरदारी गर्नुपर्छ। हेर्नुहोस्, त्यही भएर हामी बाहिर छौँ, खबरदारी गर्नेकै निमित्त।
तर रासोपाबाट लगातार नेताहरू नेत्रीहरूले छोडेको देख्यो नि त हेमन्तजी। पछिल्लो समयमा दुई तिनजना नेत्रीहरूले रासोपा छोड्नु भएको छ, उर्मिला कुमारी भुर्तेलले छोड्नु भएको छ, मधेसतिरको एकजना नेत्रीले छोड्नु भएको छ, भन्ने राणाले रासोपा छोड्नुभयो। लगातार रासोपा छोड्ने क्रम पनि पछिल्लो समयमा देखियो चुनावकै बिचमा, यो चाहिँ के हो?
हेर्नुहोस्, रवि लामिछानेले पार्टी स्थापना गरेकै दिन एउटा ओड, एउटा हरफ बोल्नु भएको छ। त्यो कुरालाई तपाईँले हरेक अन्तर्वार्ता गर्दै गर्दा फेरि एकपटक चाहिँ तपाईँको रिकल गर्नुपर्छ। उनले के भनेका छन् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा रेल हो, यो रेलको 50औं डब्बा छन्, ती 50औं डब्बाका सयौं सिटमा आउने जाने चढ्ने ओर्लिने हुन्छ। म त्यो रेल कुदिरहँदाखेरि पछाडि फर्केर हेर्दिनँ, तर जब गन्तव्यमा पुग्छु नि, जब स्टेसनमा रेल पुग्छ रासोपाको रेल, त्यति बेला म पछाडि फर्केर हेर्छु अनि त्यति बेला चाहिँ कतिले साथ दिए कतिले साथ दिएनन्, त्यस पछाडि म मूल्याङ्कन गर्छु भन्नुभएको छ। अहिले रासोपाको रेल चाहिँ तपाईँको चाहिँ रफ्तारमा त्यो बुलेट ट्रेन जस्तो कुदिया छ। कोही चढ्या छन् कुन स्टेसनबाट, कोही झर्या छन्। हेर्नुहोस्, म अहिले रासोपा छोडेर चाहिँ स्वतन्त्र भएका अथवा कोही चाहिँ नेपाली काङ्ग्रेसै प्रवेश गरिसकेका छन्, उनीहरूप्रति मेरो टिप्पणी छैन, अहिले तत्काललाई टिप्पणी छैन।
हो
जुन टिप्पणी मैले सन्तोष परियारका सन्दर्भमा गरेँ, सुमना श्रेष्ठको सन्दर्भमा गरेँ, ढाका कुमारको सन्दर्भमा गरेँ, मुकुल ढकालको सन्दर्भमा गरेँ, अहिले पछिल्लो समयमा जो 4-5 जनालाई छोडे उनीहरूको सन्दर्भमा म चाहिँ तपाईँको चाहिँ तिखो र चाहिँ तपाईँको चाहिँ कटाक्ष गर्ने पक्षमा छैन। उनीहरूले के कारणले छोडे, रासोपाले मुख खोलेको छैन, आधिकारिक कुरा रासोपाले नै बताउला, रासोपाको चाहिँ तपाईँको चाहिँ सभापतिले नै विज्ञप्ति मार्फत जानकारी दिनुहोला। अहिले चुनावको बेला छ, रेलमा झर्ने चढ्ने काम हुन्छ, हेर्नुहोस् भइरहेछ। अब कतिपयलाई जनकपुरको स्टेसनसम्म मात्रै जाउँ जस्तो लाग्यो, जनकपुरबाट एकजनाले छोडिदिए। कोही काठमाडौँको स्टेसनमा झर्नु मन लाग्यो, काठमाडौँमा झरे। कोही अर्को हेटौडाको स्टेसनमा हिजो झरिरहेको थियो, हेर्नुहोस् यो झर्छ।
हो
कोही पोखराको स्टेसनमा चढ्ने बित्तिकै झऱ्यो ढाका कुमारहरू। अब मुकुल ढकालहरू त्यसरी नै चाहिँ तपाईँको चाहिँ झरे। यसमा मेरो कुनै पनि अहिले टिप्पणी छैन। अहिले मात्र म के भन्न सक्छु भन्दा कि नयाँ पार्टीहरूले पनि नेता कार्यकर्ताहरूलाई न्याय चाहिँ गर्नुपर्छ है। हेर्नुहोस्, म फेरि चाहिँ सबै चाहिँ तपाईँको चाहिँ आफ्नै गल्तीको कारणले उनीहरूले पार्टी छोडे भन्ने पक्षमा छैन। पार्टीका नेताहरूका पनि कमी कमजोरी होलान् होइन, त्यो कुरा रवि लामिछानेलाई ज्ञान नभएको हुनसक्छ होइन। रवि लामिछानेको नाम भजाएर कतिपयले माल बजाएका पनि हुन सक्छन् टिकटको चाहिँ तपाईँको नाममा होइन। त्यस कारणले गर्दाखेरि यसमा म अहिले बहस गर्ने पक्षमा छैन। निर्वाचन पछाडि उहाँहरूले केन्द्रीय कमिटीको बैठक डाकेर किन के कति कारणले गर्दाखेरि मध्य प्रदेशका संस्थापक सभापति, बागमती प्रदेशका उपसभापति लगायतका अरू नेताहरूले किन छोडे भन्ने चाहिँ संस्थापक नेताहरूले किन छोडे भन्ने कुराको जवाब त्यति बेला उहाँहरूले आधिकारिक रूपमा दिनुहोला। म आधिकारिक व्यक्ति होइन, म रासोपाको सदस्य पनि होइन आजसम्म पनि। हेर्नुहोस्, म कुनै पनि पार्टीमा छैन विगत चाहिँ धेरै वर्ष पछाडि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले अहिले भन्न सक्ने कुरा के हो भने नेकपा एमालेका नेताहरू पनि काङ्ग्रेस प्रवेश गरिरहेछन्,
हो
काङ्ग्रेसका पनि पहिरो गएर रासोपामा आइरहेछन्, माओवादीतिरबाट पनि एमालेतिर आइरहेछ। हिजोको माओवादीतिरबाट पनि रामकुमारी झाँक्री लगायतकै टिमै देख्यौँ नि, किशन श्रेष्ठहरू देख्यौँ हामीले। हेर्नुहोस्, तर निर्वाचनको बेलामा केही अपर्चुनिस्टहरू दायाँ बायाँ गर्छन्। हेर्नुहोस्, कोही टिकटको निमित्त गर्छन्, कोही चाहिँ तपाईँको चाहिँ भोलि राजदूत हुन होइन, चाहिँ तपाईँको चाहिँ अरू मालदार नियुक्ति खानलाई होइन त्यो गर्छन्। कतिपय नग्दा नग्दी हाताहाती फेला पऱ्यो होला, त्यो पनि गर्न सक्छन्। तर म अहिले पछिल्लो समयमा छोडेका नेताहरूप्रति चाहिँ यो अहिले मैले लगाइरहेको आरोप लगाउन चाहन्न। तर विगतका नेताहरूले चाहिँ बाटो बिराएकै थिए। सुमना श्रेष्ठले बाटो बिराएकै हो, अहिले पछुताइरहनु भएको छ।
उहाँहरूले विभिन्न आरोपै लगाएर छोड्नु भएको छ नि हेमन्तजी।
हो, उहाँले जो 5वटा आरोप लगाएर आफ्नो पार्टीको सभापति जेलमा हुँदाखेरि होइन, म पार्टीकै सदस्य नभएको व्यक्ति रासोपाको प्रवक्ताको हैसियतले बोलिरहेको छु। सबैले मलाई चाहिँ तपाईँको चाहिँ देख्ने बित्तिकै ऊ रासोपाको प्रवक्ता आयो भन्छन्। हेर्नुहोस्, मिडियाका साथीहरूले समेत रासोपाको प्रवक्ता भनेर ट्याग लगाउन थालिसके होइन, चोक चोकमा रासोपाको प्रवक्ता भन्छन्। हेर्नुहोस्, किन मैले यो गरिरहेको छु भन्दा कि नयाँलाई एकपल्ट हामीले हेरौँ न त, पुरानोलाई त हामीले पटक पटक हेऱ्यौँ नि, त्यो भनिरहेको छु। तर पार्टीभित्रकै नेता कार्यकर्तामा चाहिँ यो किसिमको विचलन आए देख्दाखेरि यिनीहरूलाई डाक्टर सुरेन्द्र केसीले भने जस्तो राजनीतिक प्रशिक्षणको कमी भएको हो। हेर्नुहोस्, उनले त रासोपा स्थापना हुने बित्तिकै के भन्नुभएको थियो भन्दा राजनीतिशास्त्रको विद्यार्थी पनि भएको कारणले गर्दा, एउटा प्राडा भएको कारणले गर्दा रासोपाको नेता कार्यकर्ताहरूमालाई 3 महिना चाहिँ क्लास दिनुपर्छ है, तपाईँले भनिदिनुहोस् भनेर मलाई नै स्वयं भन्नुभएको थियो डाक्टर सुरेन्द्र केसीले। हेर्नुहोस्, मैले यो कुरा रिले पनि गरिदिएँ, तर उहाँहरूले प्रशिक्षणका कार्यक्रमहरू त चलाउनु भयो, तर जुन ढङ्गले चलाउनु पर्थ्यो त्यो भएन कि भन्ने मलाई अहिले पनि लागिरहेको छ। होइन भने यसरी दल बदलु होइन पटक पटक हुने थिएन होला। त्यस कारणले गर्दाखेरि अब जे होस्, अब छोड्नेले छोडिसके, जोडिने जोडिसकेका छन्, फेरि पनि छोड्लान्, फेरि पनि जोडिएलान्, होइन झर्छन्, चाहिँ तपाईँको चाहिँ चढ्छन्, गन्तव्यमा को को पुग्छन् रवि लामिछानेकै भाषामा त्यति बेला मात्रै फर्केर हेर्ने हो। अब अहिले हामीले फर्केर हेर्न पर्ने त्यो चाहिँ टाउको दुखाइको बाटो नरोजौँ।
हजुर हेमन्तजी, अब रासोपाले जुन जुन बाचाहरू गरेको छ त्यो मध्ये सहकारीको सम्बन्धमा पनि रासोपाले भनेको छ हामी चाहिँ सकेसम्म चाँडो गरी सहकारीको रकम फिर्ता गर्ने बाचा गर्छौँ भनेर जसरी अगाडि बढेको छ त्यो गर्ला रासोपा?
हेर्नुहोस्, तपाईँलाई म यो कुरा प्रष्ट भन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा चाहिँ सरकार बन्यो र रासोपाका चाहिँ हुनहार नेत्री सोभिता गौतम जस्तो व्यक्ति गृहमन्त्री बन्नुभयो र अस्ति अरू त्यस्तै हुनहार चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरू मन्त्रीमण्डलमा गए भने नि राष्ट्रिय स्वतन्त्र पार्टीले नै सहकारी पीडितहरूको हात हातमा पैसा चाहिँ पुर्याउँछ, त्यसको ग्यारेन्टी म दिन्छु।
सहकारीको विषयमा भनेको छ हो, सरकार बनेको 100 दिनमा सरकार आए 100 दिनमा साना बचतकर्ताको रकम खातामा फिर्ता हुन्छ भन्नु बाचा पत्रमा छ।
हो, हुन्छ। र अर्को कुरा, त्यो बाचापत्रमा उहाँहरूले हुन्छ मात्रै भन्नु भएको छैन, कसरी हुन्छ पनि भन्नुभएको छ। अब सहकारी ठगहरूलाई हतकडी लाएर होइन, जीबी राईलाई जीवितै नेपाल ल्याएर उनको जायज यथा बेचेर कति सहकारी पीडितको उनले रकम अपचलन गरेको हो, त्यो 87 अरब मध्ये कति पीडित छन् उनीहरूलाई टुडीखेलमा भेला गर्ने, मञ्चमा जीबी राईलाई राख्ने, चाहिँ तपाईँको उनको जायज यथा सरकारले लिने अथवा कुनै व्यापारीले किन्छ भने उनलाई किनाउने र चाहिँ तपाईँको चाहिँ पैसाको चाहिँ तपाईँको चाहिँ गट्टा लिएर बस्ने, चाङ लिएर बस्ने, हात हातमा बाँडिदिने। त्यो सकिन्छ किन सकिँदैन? हेर्नुहोस्, दुई भाँटा हानेर सार्वजनिक मञ्चमा राखेर दुई भाँटा हानेर ल बोल भाइ कसो खातिस् भन्यो भने मान्छे बोल्दैन। एक भाँटासम्म त पचौला, दुई भाँटा हानिसकेपछि मैले खाएको तिर्छु बाबा भनेर आउँदैन, आइहाल्छ नि मान्छे। एउटालाई हान्नु त अरू सबै लाइन लाग्दैन, मलाई हान्न पर्दैन म तिर्छु भन्न आउँदैन। त्यो भाँटाको सुम्लो, त्यसको चाहिँ तपाईँको होइन चाहिँ तपाईँको चाहिँ पीडा कसैले भोग्न सक्छ? त्यो पनि सामूहिक चाहिँ खुल्ला ठाउँमा, सार्वजनिक ठाउँमा। त्यस कारण सकिन्छ, 100 दिन होइन 50 दिनमै सकिन्छ, तर इच्छा शक्ति चाहिन्छ। अब इच्छा शक्ति अहिले राष्ट्रसभाले देखाएको छ, हेर्नुहोस्। अनि एकचोटि हेर्नु न त, बाचा पत्र करार पत्रमा 100 दिनमा सहकारी पीडितको रकम हात हातमा पुर्याउँछौँ भनिसके पछाडि अब सहकारी पीडितहरू सबै उल्टेर आएर चाहिँ घन्टीमा छाप लगाइदिए भइहाल्यो नि, तपाईँहरूको पैसा फिर्ता हुन्छ भने किन सडकमा जानु पर्यो फेरि भोलिका दिनमा? हेर्नुहोस्, कतिको चाहिँ तपाईँ बिरामी हुँदा उपचार गर्ने पैसा छैन, सबै सहकारीमा डुबेको छ, कतिको घरखेत भएको छ, हेर्नुहोस् होइन, कतिको चाहिँ तपाईँ गरगहना छैन, सबै सहकारीमा लिलाम छ, धितो छ, कतिपयले चाहिँ गरगहना पनि कोल्याप्स पारिदिइसके, कतिपयले घरै कोल्याप्स पारिदिइसके, कतिपयले चाहिँ खेतबारी नै कोल्याप्स पारिदिइसके सहकारीले। यदि उहाँहरूले राखेको बचत होइन चाहिँ रासोपाले फिर्ता गर्ने ग्यारेन्टी गर्छ भने एकपटक सोर्केर एक छापे घन्टीमा मत हाल्दै भइहाल्यो नि त। रासोपाले बाचै गरेको छ त। अनि गरेन भने सहकारी पीडितहरू हामी ठाउँ आउँ न, हामी लिएर गइहाल्छौँ नि तपाईँहरूलाई रासोपाको केन्द्रीय कार्यालय हेर्नलाई, सिंहदरबार हेर्न हामी लिएर गइहाल्छौँ नि, बालुवाटार हेर्न हामी लिएर गइहाल्छौँ नि। बाचापत्र पुरा गरेनन् भने कमसेकम सुरुवात त गर्लान् नि। 77 जिल्लामा सहकारी पीडित छन्, सहकारी पीडितहरू नभएको जिल्ला छैन, नगरपालिका छैन, ओडा छैन, गाउँ छैन, टोल छैन। महेशजी के कुरा हुन्छ तपाईँ? तपाईँ चाहिँ तपाईँको आफै पनि पीडामा हुनुहुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, हाम्रै साथीहरू कति पीडामा छन्, सहकारीको चाहिँ पीडामा। हेर्नुहोस्, मिठो ब्याज र बैङ्कको पीडामा तपाईँ हामी सबै छौँ। हेर्नुहोस्, को अछुतो छ र होइन? त्यस कारणले गर्दाखेरि हो यो कुराको समाधान गर्नको निम्ति रासोपाले प्रतिबद्धता जाहेर गरेको छ भने एकपटक उसलाई किन नहेर्ने, हेरौँ सबै मिलेर। अनि पुरा गरेन भने के गर्नु, फेरि उसलाई पनि चाहिँ तपाईँको सजाय कठघरामा ल्याउँ, ल्याउ न। ए हिजो बोलेको होइन, भोटको लागि मात्र बोलेको, खै नोट हातमा, खै नोट, हाम्रो भोट त दियौँ अब नोट देऊ भनौँ न। हामी नेतृत्व गर्छौँ, अब हामीलाई खबरदारी गर्नलाई हामी जहाँसुकै उपलब्ध गरौँ, उपलब्ध हुन्छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एकचोटि हेरौँ न त, उसको बाचापत्र बाबुराम भट्टराईले नै आज बोले अरूको भन्दा उत्कृष्ट र कमसेकम नेपालको माटो सुहाउँदो छ, गर्न सकिन्छ, पुरानाले भन्दा उत्कृष्ट बाचापत्र राष्ट्रपतिले तयार गर्यो भनेर बाबुराम भट्टराई स्वयंले आज अभिव्यक्ति दिएको मैले सुने।
हो।
जुन चाहिँ बाचापत्र स्वर्णिम वाग्ले लेखेका थिए, स्वर्णिम वाग्ले आफ्नो क्षेत्रमा अब्बल व्यक्ति हो। हेर्नुहोस्, त्यतिको अब्बल व्यक्ति रासोपाले पाएको छ, उनको नेतृत्वमा बाचापत्र तयार भएको छ। रवि लामिछाने र स्वर्णिम वाग्ले चाहिँ तपाईँको चाहिँ करिब करिब एक डेढ हप्ता चाहिँ ढोका थुनेर बसेर चाहिँ बाचापत्र तयार गरेका छन्। त्यसै बाचापत्र लेखेका छन् उनीहरूले। उनीहरूलाई चाहिँ जनताले भोलि हामीलाई चाहिँ तपाईँको सार्वजनिक कार्यक्रममा उपस्थित हुन दिँदैनन्, औँला ठड्याउँछन्, पुराना जस्तै प्रश्न गर्छन् भन्ने थाहा छैन र? थाहा छ। थाहा भएर नै, गर्न सकिने भएर नै उनीहरूले बाचापत्र त्यो ढङ्गले निकालेका छन्। त्यो हुँदाखेरि तपाईँ हामीले अहिले के अपेक्षा गर्ने हो भन्दा पहिला फागुन 21 को निर्वाचन भएरै ढङ्गले शान्तिपूर्ण ढङ्गले चाहिँ सम्पन्न होस्, त्यसको निमित्त तपाईँले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने, मैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने, निर्वाचन सम्पन्न गराउने, अनि मतदान मार्फत को विजय भएर आउँछन्, विजय हुनेहरूलाई शुभकामना दिने।
हजुर।
जुन सरकार चाहिँ तपाईँ पार्टीको नेतृत्वमा सरकार बन्छ, त्यो सरकारलाई उनले हिजो अस्तिका दिन सार्वजनिक गरेको बाचापत्रको कपी लिएर बस्ने, हातमा कपी लिएर बस्ने, हरेक नेपालीले हरेक पार्टीको बाचापत्र हातमा लिएर बस्ने, अनि कुन पार्टीको सरकार हुन्छ उसलाई हरेक दिन तपाईँ हामी यसरी बहस गर्ने। हेर्नुहोस्, बुँदा नम्बर 1 पुरा भयो त हेमन्तजी भन्ने तपाईँले, अनि मैले यहाँबाट उत्तर दिने, म प्रश्न गरिरहेको छु, यदि पुरा गरेनन् भने खबरदार गर्छु भनेर मैले यहाँ भन्ने हो।
हजुर।
उस्तो भएर भने चाहिँ घेर्न पनि जाने हो, त्यो गरौँ न, यो चाहिँ इफेक्टिभ हुन्छ क्या।
हजुर।
त्यही कारण अहिले नै हामी चाहिँ भविष्यमा हुने कुरामा चाहिँ यस्तो होला त उस्तो होला त भन्दा पनि हामी कमसेकम केही समय, धेरै छैन नि अब, जब अब बाँकी 20वटा दिनमा त सरकारै बनिसक्छ। हेर्नु, चैतको पहिलो हप्तासम्म त सरकारै बनिसक्छ। अनि त्यस पछाडि हामी चाहिँ तपाईँ डे 1 डे 2 डे 3 भनेर चाहिँ गरौँ, हनिमुनको समय पनि नदिउँ क्या नयाँलाई त। हेर्नुहोस्, के को 100 दिनको हनिमुन, यो त पुरानोले हो 100 दिन भन्ने त। अहिलेको नयाँलाई त हामीले चाहिँ हनिमुन दिने भनेको जम्मा चाहिँ तपाईँको चाहिँ एक हप्ता हो, 7वटा दिन हो। त्यस पछाडि खुरुखुरु काम लगाएर डेलिभरी देऊ भन्ने हो हामीले।
अब रासोपाले आफ्नो चुनावी अभियान धनगढीबाट सुर्खेतमा बाचा पत्र सार्वजनिक गर्दै आज रवि लामिछाने दाङमा हुनुहुन्छ। हिजो एउटा घटना घटेछ दाङमा कि त्यो विषय अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कार्यकर्ताले हिजो राति दाङको तुलसीपुरमा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झन्डा जलाएको भनेर आज त्यो विषय चर्चाको विषय बनेको छ। एमाले पार्टीको झन्डा जलाइएको भन्दै एमाले प्रति युवा सङ्घले ध्यानाकर्षण पनि गराएको छ। यो विषय खास के हो?
हेर्नुहोस्, प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। कसैको झन्डा जलाएर पार्टी कार्यालय तोडफोड गरेर, कसैलाई ढुङ्गामुढा गरेर, कटाक्ष गरेर, धारे हात लगाएर, दारा किटेर समस्याको समाधान हुँदैन। जुनसुकै पक्षबाट पनि झन्डा जलाउने काम भएको छ भने त्यो चाहिँ निर्वाचनको सन्मुखमा यस्ता किसिमका गतिविधि हुनु त्यो निर्वाचन प्रयोजनको निमित्त पनि, निर्वाचन आचार संहिता पनि र तपाईँ हामी जस्तो चाहिँ निष्पक्ष चाहिँ तपाईँ ढङ्गले बोल्ने मान्छेको निमित्त पनि त्यो चाहिँ राम्रो कुरा होइन। तर त्यहाँ पनि निर्वाचन बिथोल्ने नियतका साथ घुसपेट पनि भएको हुनसक्छ। हेर्नुहोस्, राष्ट्रपाल त आज के भनिसक्यो विज्ञप्ति जारी गरेर, हाम्रा नेता कार्यकर्ताले एमालेको झन्डा जलाउने काम गरेको होइन, त्यहाँ घुसपेट भएको हो।
हो
अब झन्डा जलाइरहेकोहरूको पनि भिडियो आएको छ। हेर्नुहोस्, नेपालको सुरक्षा संयन्त्रले तिनीहरूको खोजनीति गरोस्, त्यस पछाडि उनीहरूको चाहिँ हिस्ट्री चेक गरोस्, उनीहरू कुन पार्टीका छन्। यदि रासपाकै छन् भने रासपाले कारवाही गर्नुपर्छ, म यहीँबाट माग गर्छु। यदि त्यहाँ घुसपेट भएर अरू नेता कार्यकर्ताले गरेको र निर्वाचन भान्ने नियतका साथ गरिएको हो भने त्यसको पनि छानबिन त हुनु पर्यो नि। यहाँ म दुईवटा कुरो देख्छु, एउटा निर्वाचन भान्ने नियतका साथ त्यो भएको पनि हुनसक्छ। आज राष्ट्रिय युवा सङ्घ, नेसनल भोलिन्टर्स भन्ने चाहिँ तपाईँको त्यो एउटा युनिट होइन, अनेरासयु लगायत चाहिँ तपाईँको चाहिँ सङ्गठनहरूले विज्ञप्ति जारी गर्नुभएको छ आफ्नो पार्टीको।
हो, एमाले हाम्रो धैर्यतालाई कमजोरी नठान्नु भनेर चेतावनी दिएको
ठिक छ होइन, यो स्वाभाविक पनि हो। उनीहरूले चाहिँ आफ्नो पार्टीको चुनाव चिन्हको झन्डा जलाउनु कुरालाई आपत्ति जनाउनु यो नाजायज होइन, यो जायजै हो। अरू पार्टीका भए पनि त्यो गर्थे होइन, त्यहाँ रासोपाको झन्डा जलेको भए पनि अथवा एमाले माओवादी काङ्ग्रेसकै झन्डा जलेको भए पनि कि त्यहाँ प्रतिकार त हुन्थ्यो नै। तर रासोपाले खुद विज्ञप्ति जारी गरेर हाम्रा नेता कार्यकर्ताले होइन भनिसके पछाडि अनि फेरि दागा धर्नु पनि आवश्यकता छ त, अनुसन्धान गर्न पर्यो भनेर चाहिँ नेकपा एमालेका भातृ सङ्गठनका चाहिँ विज्ञप्तिहरू आएका छन्, उनीहरूले अनुसन्धानको माग गरेका छन्, त्यो सही छ, अनुसन्धान हुनैपर्छ। निर्वाचन बिथोल्ने नियतका साथ भएको भयो भने पनि जसले गरेको उसलाई कारबाहीको दायरामा ल्याउनै पर्छ।
हजुर,
हेर्नुहोस्, तर मलाई जहाँसम्म लाग्छ रासोपा जस्तो परिष्कृत सुसंस्कृत होइन र चाहिँ अरू कुनै दलप्रति पनि कटाक्ष नगरिकन अझै बालेन शाहको भाषामा त हामी एमाले हिँड्ने बाटो नि बनाइदिन्छौँ, माओवादी हिँड्ने बाटो नि बनाउँछौँ, काङ्ग्रेस हिँड्ने बाटो नि बनाउँछौँ, आम जनता हिँड्ने बाटो बनाउँछौँ भनेर यो ढङ्गको उदार र चौडा छाती भएको नेता त्यो नेताले झन्डा जलाउने काम गर्न सक्छन् होला त?
कामको लिस्ट दिनुहोस्।
म यो पत्याउँदिनँ, मलाई विश्वास छैन।
हजुर
तर विश्वास नहुँदा हुँदै पनि फेरि छानबिन त गर्नुपर्छ, छानबिन हुनपर्छ र कसले त्यो हरकत गरेको उसलाई कारबाहीको दायरामा चाहिँ ल्याउनुपर्छ।
हजुर हजुर। हेमन्तजी, अब अन्त्यमा चुनावको सम्मुखमा उम्मेदवारहरूका विभिन्न किसिमका चाहिँ विषयवस्तुहरू बाहिर आइराखेका छन्। जस्तो सूर्य थापाको अहिले हेर्ने भने सामाजिक सञ्जालमा उहाँ उम्मेदवारहरूलाई मत माग्नको लागि घरि उहाँ जनताको घरमा गएर साग काट्दै हुनुहुन्छ, घरि उहाँ घेराउ केलाउँदै हुनुहुन्छ, घरि उहाँ चाहिँ अब विभिन्न खालका गतिविधि माला लगाएर हिँडेका दृश्य पनि सामाजिक सञ्जालमा चर्चाका विषय बनेका छन्। ऋषि धमलाको त्यस्तै छ, प्रचण्डका त्यस्तै दृश्यहरू हामी सामाजिक सञ्जालमा हेर्दैछौँ। उम्मेदवारहरूले चुनावको बेलामा जुन किसिमका यस्ता हरकत गरेका छन् यसलाई कसरी हेर्नुहुन्छ?
यो नाटक हो, यो नौटङ्की हो। प्रचण्डले नाटकै हो भन्दाखेरि केपी शर्मा ओलीले नौटङ्की नै हो भनेको थियो नि, यो वास्तवमा नाटकै हो, नौटङ्की नै हो। एकजना उम्मेदवारलाई त मैले चिन्न पनि सकिनँ, यो उम्मेदवार को होला चिन्नुभयो तपाईँले? अनुहार सबै छोपिएको छ, शिरको टोपी पनि छोपिएको छ। अब उहाँको कपडाको आधारमा चिन्ने एउटा ठाउँ रह्यो, होइन भने अरू कुनै आधारले पनि चिन्न सक्ने अवस्था भएन। फुलमाला फेरि उहाँले फेरि आफैले पनि लाउनु हुँदो रहेछ माला, हेर्नुहोस् कानसम्म पनि लाली गुराँसको फुल पनि सिउरेर हिँड्नु भएको छ। कहीँ साग काटेको देखियो, कहीँ चाहिँ गारो लगाएको देखियो, कहीँ चाहिँ तपाईँको चाहिँ होइन चाहिँ डोको चोया बुनेको पनि देखियो, डोको बनाएको पनि देखियो।
हो, केराउ केलाएको देखियो,
हेर्नुहोस् अनेक देखिया छ। कहीँ चाहिँ तपाईँको चाहिँ त्यो बतासमा चाहिँ त्यो गरिरहेको पनि है मकैको चाहिँ धुलो उडाएको पनि देखिया छ।
मकै मकै
हेर्नुहोस् कहीँ छमछमी नाचेको पनि देखिया छ। अब अनुहारै हेर्दाखेरि ती उम्मेदवारको मैले नाम चिनिनँ, अलिक टेठी चाहिँ तपाईँको चाहिँ टिठ लाग्ने तस्बिर त्यो छ। अर्को ऋषि धमला पनि तराईमा उखु बेच्नेदेखि लिएर उखु काट्ने, चाहिँ तपाईँ उखु चाहिँ तपाईँ बोक्ने होइन। र अर्को एउटा चाहिँ सम्झिन लायक काम चाहिँ ऋषि धमलाले के गरेका छन् भन्दा क्यान्सर पीडित, मैले त्यो हेर्न पनि सकिनँ अनुहार, ती बच्चाको जेन्जी युवा रहेछन्, उनलाई चाहिँ डाइरेक्ट फोन गरेर हस्पिटलमा रिफर गर्थे।
हो हो हो
यो काम चाहिँ ऋषि धमलाको तारिफयोग्य काम छ है। हेर्नुहोस् एउटा। दोस्रो काम उनले एक कल फोनको भरमा वृद्ध भत्ता चाहिँ घरमै ल्याउने वातावरण बनाइदिए ऋषि धमलाले। यो दुईटा काम ऋषि धमलाले जबरजस्त ढङ्गले गरेका छन्। यो बिरामीलाई उपचार गराएको र अनि वृद्ध भत्ता ठाउँको ठाउँ फोन गरेर उपलब्ध गराएको विषयमा चाहिँ ऋषि धमलालाई हामीले चाहिँ तपाईँ 21 तोपको सलामी नै दिनुपर्छ। हेर्नुहोस् उनको वास्तवमा चाहिँ जनताप्रतिको चाहिँ तपाईँको त्यो स्नेह माया त्यो देखिया छ है। अर्को टिस लाग्दो चाहिँ कहाँ देखिया छ भन्दा महावीर पुनको। अरू मतदातालाई आफ्नो पक्षमा मत हाल्न लगाउनको निमित्त मौन अवधिमा लाइन लाएर पैसा बाँड्छन्, मौन अवधि भनेको मनी अवधि बनाउँछन्, तर महावीर पुनलाई जनताले लाइन लागेर पैसा दिइरहेछन्। भोट पनि दिन्छौँ, लाइन लाएर पैसा पनि दिन्छौँ। हेर्नुहोस् त, भोट पनि दिइरहेछन्, पैसा पनि दिइरहेछन् क्या। यो चाहिँ बडो अचम्मको विचित्रको देख्यो क्या। जनताले नै खुवाउने, जनताले नै बास दिने, जनताले नै मत दिने, जनताले नै लाइन लाएर पैसा दिने क्या। लाइन लाएर जनता लाइन लाएका छन् महावीर पुनलाई पैसा दिनको निमित्त। यसरी यसरी क्या लाइन, यस्तो छ लाइन खचाखच। हेर्नुहोस् त, त्यो दृश्य देख्दाखेरि चाहिँ मैले वास्तवमा नेपाली जनताहरूमा जुन चेतना अहिले चाहिँ तपाईँको चाहिँ स्तर छ, त्यो चेतनाको स्तरलाई चाहिँ बहुत चाहिँ तपाईँको सल्युट गर्न मन लाग्यो क्या। तपाईँलाई म एउटा यो भिडियो नै देखाउँछु। हेर्नुहोस् त, यहाँ महावीर पुनलाई ताली बजाई बजाई जनताले लाइन लाएर पैसा दिइरहेछन्। ल हेर्नुहोस्, पैसाका बिट्टा, जनता लाइन लगाएछन्, भोट पनि दिने रे पैसा पनि दिने। ल हेर्नु नि, हाताहाती यहाँ नग्दा नग्दी हेर्नुहोस् त, ताली बजाएर फेरि यो हो क्या नेता भनेको, यस्तो किसिमको हुनुपर्छ नेता भनेको। आज हेर्नुहोस्, उनलाई पैसा बुझेरै चाहिँ तपाईँको चाहिँ भ्याइ नभ्याइ छ। त्यस कारणले गर्दा अब यस्ता चाहिँ हामीले देखेका छौँ। तर कतिपय उम्मेदवारले जनतालाई थर्काएको, हामीलाई भोट दिएनौँ भने यस्तो हुन्छ भनेको, रेणुदालाई जिताएन भने फेरि जनयुद्धमा जान्छौँ भनेको, त्यस्तो पनि सुनियो। हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब प्रचण्डै पनि चाहिँ तपाईँको चाहिँ होइन गाउँमा पलेटी कसेर सिल्टेको थालमा भात खाइरहेको देख्यौँ हामीले, कलेजो चाहिँ तपाईँको आगोमा पोलेर खाएको नै देख्यौँ, कलेजो हो मिठो रहेछ भने पनि देख्यौँ नि हामीले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि निर्वाचनको उन्मुखमा निर्वाचन नजिकै गर्दाखेरि जनताको मन जित्नको निम्ति एक किसिमका हरकतहरू नेताबाट भएका छन्। यसलाई चाहिँ म कतिपय चाहिँ स्वाभाविक, तर अधिकांश चाहिँ नाटकै हो, नौटङ्की नै हो।
हस्, समय र संवादलाई धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।